तीतस 3 अध्याय। शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगरून्, झैझगडाबाट अलग बसुन्, नम्र होउन् र सबै मानिससँग भद्रताको व्यवहार गरून्। किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका, द्वेष र डाहामा दिन बिताउने, मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौं। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौं। यो भनाइ पक्का छ। म चाहन्छु कि तिमीले यी कुराहरूमा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहून्, किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। तर मूर्ख वाद विवाद, वंशावली, फूट र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। फूट हाल्ने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख, यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिएको छ। जब अर्तिमास वा तुखिकसलाई तिमी कहाँ पठाउँछु, तब तिमी निकोपोलिसमा म कहाँ आउनलाई भरमग्दुर चेष्टा गर, किनकि त्यही नै हिउँद कटाउने मैले निश्चय गरेको छु। वकिल जेनास र अपोलोसलाई यात्रामा भरमग्दुर मद्दत गरिदेऊ र तिनीहरूलाई केही कुराको खाँचो नपरोस्। हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन्, ताकि जरुरी खाँचो परिआएको खण्डमा तिनीहरूले मद्दत दिन सकुन् र तिनीहरू निष्फल नहोउन्। मसँग हुने सबैले तिमीलाई अभिवादन पठाएका छन्। विश्वासमा हामीलाई प्रेम गर्नेहरूलाई अभिवादन देऊ। तिमीहरू सबैजनासँग अनुग्रह रहोस्।